अहिले यो भारतको 2024 को निर्वाचन परिणाम, लोकसभाको निर्वाचन परिणाम आइसके पछाडि जुन गठबन्धनले निर्वाचन जित्यो, सरकार नै बनाइसक्यो, त्यो चाहिँ अलिकति पराजित पराजित जस्तो मुडमा हो कि जस्तो देखिने र अर्को जुन चाहिँ को बीजेपीको एउटा पार्टीको भन्दा पनि अलि कम मात्रै सिट आएको छ सिङ्गो गठबन्धनको, त्यो गठबन्धन चाहिँ अलि विजय भावमा जस्तो देखिन्छ। यस्तो चाहिँ किन भएको होला?
मूल कुरा के भन्दाखेरि सत्तासीन गठबन्धन जो थियो, जो अहिले पनि फेरि सत्तामा आयो, ले 400 सिट पाउँछौँ हामीले, अनि अब की बार 400 पार भन्ने नारा दिएको र एक्जिट पोलहरूले पनि चाहिने मोटामोटी चाहिने एकदम त्यो लैजान्छ भन्ने गरेको, त्यो अनुसार यो त आउँछ, अब यतिका आउने भयो भन्ने सोचिराखेको अवस्थामा त्यो अनुसार नभएको, भारतीय जनता पार्टीले एक्लै त बहुमत पनि ल्याउन नसकेको अवस्था एकातिर त्यो छ भने अर्कोतिर अर्को गठबन्धन, विपक्षीहरूको गठबन्धनले, जसलाई INDIA भन्छ, गठबन्धनले सोचेभन्दा राम्रो ल्याएको र काङ्ग्रेसले पनि मोटामोटी 100 सिट पुर्याउन सकेको अवस्था रहेको छ, जबकि यसभन्दा अघि उसको चाहिने कमजोर स्थिति थियो, प्रतिपक्ष नै थिएन भन्ने जस्तो अवस्था थियो। यसले गर्दाखेरि गठबन्धनले धेरै गुमाएको हो कि सत्तासीन गठबन्धनले, भाजपा सहितको गठबन्धनले भन्ने परेको र विपक्षीले चाहिने धेरै गेन गरेको हो कि भन्ने परेको, तर त्यति धेरै अन्तर चाहिने भएको होइन। गठबन्धन त हिजो पनि चाहिने जो सरकार थियो अहिले पनि त्यही सरकार रहेको छ। तर के रह्यो भन्दाखेरि भारतको लोकतन्त्रले अहिले चाहिने प्रतिपक्ष चाहिँ को शक्ति बढेको पायो, त्यस कारणले लोकतन्त्रलाई चाहिने फाइदा भयो, बलियो भयो। स्वयं भारतीय जनता पार्टी पनि चाहिने धेरै सिट ल्याउँदैमा राम्रो हुन्छ भन्ने हुँदैन, धेरै सिट ल्याउँदा फेरि अहङ्कार बढेर आउँछ, त्यसले चाहिने त्यति राम्रो गर्दैन लोकतन्त्रमा। तसर्थ भारतीय लोकतन्त्रलाई पनि यो राम्रै हुन्छ जस्तो लाग्छ मलाई। अनि लोकतन्त्रलाई, लोकतान्त्रिक अधिकारहरूलाई अहिलेको चुनावको परिणाम हिजोभन्दा फरक पनि छ र सत्ता निर्माणको दृष्टिले त्यति फरक पनि देखिएको छैन। त्यही सरकारले निरन्तरता पाएको छ। यो चाहिने फरकपन र केही चाहिने निरन्तरतालाई हामीले निहालेर हेर्नु र बुझ्नुपर्छ।
यो सरले लोकतन्त्रको लागि त छँदैछ, त्यो सँगै स्वयं सबभन्दा ठुलो दल बीजेपीकै लागि पनि फाइदाजनक हो भन्नुभयो, जबकि यो पार्टीले 14मा पनि एकल बहुमत ल्याएको र 19मा झनै बढी ल्याएको एक्लै, अहिले घट्दा भन्नुभयो, त्यसको चाहिँ थोरै व्याख्या गरिदिनुहोस् सर।
के हुन्छ भने अङ्कुश रहित चाहिने स्थिति आयो भने, त्यति बलियो भयो भने पार्टीमा चाहिने पार्टीकै चाहिने कार्यकर्ताहरूको, पार्टीकै नेताहरूको, अरूहरूको दबाब बढ्न जान्छ, अरूको विचारलाई नसुन्ने असहिष्णु प्रवृत्ति बढेर आउँदछ। त्यसकारण भन्छ नि लोकतन्त्रमा प्रतिपक्ष बलियो हुनुपर्छ भनेर भन्छन्। त्यसैले बलियो प्रतिपक्ष भएको तर बहुमत भएको सत्ता पक्षलाई राम्रो बहुमत भएको स्थिति राम्रो हुन्छ। अहिले भाजपाको निम्ति अनुकूल नै अवस्था रहेको छ, तर भाजपा एक्लैले चाहिने बहुमत नपाएको अवस्थामा केही अस्थिरता त उत्पन्न हुने होइन। किन भन्दाखेरि अब वास्तविक गठबन्धनको चाहिने स्थिति सिर्जना भएको छ। सरकार बनाउनलाई नै पनि एउटा पार्टीले एक्लै बनाउन नसक्ने स्थिति उत्पन्न भएको छ। त्यसैले भारतमा पनि अस्थिरता आउने होइन भन्ने आशंका, अलिकति झिनो आशंका चाहिने रहिराखेको छ। तर यो चुनावले मलाई लाग्छ लोकतन्त्रको निम्ति राम्रो गरेको छ र एउटा जो बाटोमा गइराखेको थियो र एउटै पार्टीले 2/3 बहुमत ल्याउने भन्ने चाहिने जो बाटो थियो त्यो बाटोलाई अवरुद्ध गरेको छ। त्यो लोकतन्त्रको निम्ति राम्रो हुन्थेन।
भारतीय मतदाताले यो लोकसभा निर्वाचन मार्फत दिएको मुख्य मुख्य सन्देश चाहिँ के के भन्न खोज्या हो मतदाताले यो ब्यालेट पेपर मार्फत?
मतदाताले भारतलाई सँगै राख्नु पर्दछ। भारतमा विभाजनकारी प्रवृत्ति बढाउनु हुँदैन। भारतलाई लोकतन्त्रलाई जोगाउनु पर्छ र सहिष्णुता हुनुपर्दछ र शासनले विपक्षीको मात्रै होइन, यो सञ्चार माध्यमहरूको कुरा पनि सुन्नुपर्छ र सञ्चार माध्यमलाई पनि राम्रोसित स्वतन्त्र रूपले काम गर्ने वातावरण तयार पार्नु पर्दछ भन्ने कतिपय सन्देशहरू। तत्पश्चात के भन्ने भन्दाखेरि विपक्षीहरूलाई खेदिराख्दाखेरि त्यो प्रत्युत्पादक हुन्छ, अनि विपक्षीहरूलाई मात्रै चाहिने गाली गरिराख्ने भन्ने होइन कि आफ्नो चाहिने विषय सूचीलाई प्रस्तुत गर्नुपर्छ। विपक्षीहरूमै गाली गरेर चुनाव जित्ने प्रवृत्ति राम्रो होइन भन्ने पनि सन्देश दिएको जस्तो मलाई लाग्छ।
यो परिणाम यस्तो आउनुमा बीजेपीको यो दुई कार्यकाल 14 र 19 पछि सरकार बनेपछि गर्दाखेरिको भूमिकाको समीक्षा पनि हो। तपाईँहरूले गर्नुभएको कामको लागि तपाईँहरूलाई 200 303बाट अब हामी 240 दिन्छौँ भन्ने पनि देखियो होइन त्यो चाहिँ।
यो समर्थन पनि हो र ये अलिकति चाहिने सावधान पनि गराएको हो। जहाँ जहाँ सच्याउनुपर्छ सच्याउनुहोस्, तर तपाईँप्रति हाम्रो समर्थन चाहिन्छ भन्ने हो। त्यसैले यो मिश्रित रहेको छ। तर एउटा देखियो कि लोकतन्त्रमा एकजनालाई मात्रै उभ्याएर चुनाव जितिन्छ र पुरै चाहिने चाहे अनुसारको बहुमत ल्याउन सकिन्छ भन्ने जो सोच थियो त्यो सोचले काम गर्दैन भन्ने त देखियो नि। अहिले चुनावमा जताततै मोदीजीलाई नै अगाडि सारेर चुनाव लडिएको थियो, एक व्यक्तिको उसमा चुनाव लडिएको थियो। लोकतन्त्रमा चाहिने त्यसले मात्रै चाहिने काम गर्दैन भन्ने अहिलेको परिणामले देखायो।
अहिले अब सरकार पनि गठन भइसकेको छ, प्रधानमन्त्री त अब तेस्रो कार्यकालका लागि चयन भइसक्नु भएको छ। अनि बाँकी महत्त्वपूर्ण भनिएका मन्त्रालयहरूमा पनि पुरानै अनुहार दोहोरिएका छन्, जस्तो रक्षा, गृह, परराष्ट्र, अर्थ लगायतका मन्त्रालयमा पुरानै अनुहार चाहिँ दोहोरिएको छ। यो समीकरण गठबन्धनको नयाँ अनुहारहरू पनि हुनुहुन्छ, त्यो सबै हेर्दाखेरि यसको सङ्केत चाहिँ के बुझ्नुहुन्छ सरले? उहाँको अब अगाडि जाने बाटो चाहिँ यो क्याबिनेट फर्मेसन भइराख्दाखेरि
क्याबिनेटबाट हामीले के निष्कर्ष निकाल्न सक्छौँ अहिले मोटामोटी भनेपछि कि यो गठबन्धन पुरानै अनुसार चल्न खोज्छ र पुरानैलाई पूर्ण निरन्तरता दिन चाहन्छ, शैली, क्रियाकलाप इत्यादि भन्ने देखा पर्दछ। तर स्थिति फेरिएको छ, चाहँदैमा चाहिने हुँदैन। त्यसैले केही परिवर्तनहरू त हुन्छन्, त्यो शैलीमा परिवर्तन हुन्छन्, विरोधमा विपक्षका चाहिने आलोचनामा परिवर्तन हुन्छन्, केही कुरा चाहिने एडजस्ट गर्न पर्ने आवश्यकता पर्छ सरकारलाई। तसर्थ चाहिने अहिलेको सरकार गठनलाई हेर्दाखेरि पुरानै अनुसार नै अब यो जाने छ अनि खासै परिवर्तन हुने छैन भन्ने देखा पर्छ। तर स्थितिले त्यो भन्दैन, स्थिति चाहिने फेरिएको छ, त्यो फेरिए अनुसार केही न केही चाहिने हिजोभन्दा फरक त आउँछ।
जस्तो त्यो चाहिँ के के हुन सक्ला? सरले त्यो भनिराख्नु हुँदाखेरि मैले हामी नेपाली पाठक दर्शकको हिसाबले हामीले विचार गर्दाखेरि चाहिँ पुरानोलाई निरन्तरता दिन खोज्नु भनेको चाहिँ भारतको नेपाल नीति पनि पहिलाको भनेको कम्तीमा यो पछिल्लो 10 वर्षको आसपासकै हुनेछ भन्ने नै हो होइन सर? त्यो हुँदाखेरि चाहिँ एकातिर यो क्याबिनेट मार्फत नयाँ प्रधानमन्त्रीले दिन खोजेको सन्देश एउटा त्यो, अनि सरले भनिराख्नु भएको चाहिँ परिस्थिति चाहिँ फेरिएको छ भनिराख्नु भएको छ नि, त्यो फेरिएको कुरा चाहिँ नेपालसँग सम्बन्धित कुरा चाहिँ के के हुन सक्ला?
नेपालसँग पनि स्थिति फेरिएको चाहिने हुन्छ। नेपालले पनि अब एउटै पार्टीसँग मात्रै सम्बन्ध नराखेर विपक्षीहरूसँग पनि सम्बन्ध राख्नुपर्ने हुन जान्छ। एउटा कुरा नेपालले र सबैले बुझ्नुपर्ने कुरा के छ भने सम्बन्ध चाहिने बनाउनलाई दुवै पक्ष चाहिन्छ निर्माण गर्नलाई, राम्रो बनाउनलाई, तर बिगार्न खोज्ने हो भने त एउटै पक्षले पनि बिगार्न सक्छ।
तसर्थ नेपालले आफ्नो तर्फबाट सम्बन्ध बनाउन चाहिने प्रयास गर्नुपर्छ र यो प्रयास गर्ने प्रक्रियालाई हिजोभन्दा आज बढी चाहिने खुला रूपमा, बढी निर्धक्कता साथ, बढी मैत्रीपूर्ण, भारतप्रति मैत्रीपूर्ण राख्दा राख्दै भारतप्रतिका आफ्ना गुनासा, समस्या इत्यादिहरूलाई पनि प्रस्तुत गरेर समाधान खोज्ने बाटोमा नेपाल जानुपर्छ। त्यो जाला भन्ने आशा गर्न सकिन्छ, किनभने सम्बन्ध बनाउन त दुवै पक्ष चाहिन्छ। नेपालले प्रयास गरेन भनेपछि भारतमा आएको स्थितिको परिवर्तन को फाइदा नेपालले उठाउन सक्दैन। अब भारतमा के परिवर्तन आयो त भन्नुहुन्छ, हिजोभन्दा आज चाहिने प्रेसको भूमिका बढेको पाउनुहुनेछ अब हिजोभन्दा। किनभने भन्दाखेरि अलिकति बहुलतातिर, अलिकति अर्कै दिशातिर निर्वाचन परिणामले सङ्केत गरेको छ। त्यस्तै हिजोभन्दा आज चाहिने प्रतिपक्षी अन्य दलहरूको भूमिकामा वृद्धि पाउनुहुनेछ। गठबन्धनभित्रै पनि चाहिने अन्य दलहरूको आवाज अब चाहिने बढी सशक्त हुनेछ, किनभने उनको समर्थनले सरकार चाहिने निर्माण भएको स्थिति छ। हिजो त एउटैको बहुमत हुन्थ्यो। तसर्थ यो स्थितिलाई नेपालले पनि आकलन गरेर भारत सम्पूर्णलाई हेरेर आफ्नो एजेन्डामा, जस्तो चाहिने कि नन पोलिटिकल एजेन्डामा त भारत चाहिने सजिलै जान्छ, तर पोलिटिकल एजेन्डामा जहाँ चाहिने हाम्रा गुनासा छन्, समस्या छन्, जहाँ थाँतीरहेका विषय छन्, त्यसमा कुराकानी पनि गरेर नमान्ने स्थितिलाई नेपालले छिचोल्नुपर्छ, छिचोल्न सक्छ भन्ने लाग्छ। अब
यसलाई मैले अझै अलिक सजिलो गरी बुझ्नको लागि के भने यसको मतलब यो होइन कि मोदी आउनुभन्दा अगाडि भारतले नेपालको लागि सबै राम्रै राम्रो गरेको थियो भन्ने पक्कै होइन। त्यो इतिहासतिर फर्किँदा त्यसको लामो सूची बन्न सक्छ। पछिल्लो 10 वर्षकै मात्रै हेर्दाखेरि पनि जस्तो लिम्पियाधुरासहितको नेपालले जारी गरेको नक्साको सन्दर्भ, जसलाई हामी चुच्चे नक्सा भन्छौँ, त्यो नक्सा जारी गर्दा अहिले भारतले तिमीहरूले गर्यो हामी मान्यता दिँदैनौ भनिराखे पनि नेपाललाई त्यहाँसम्म त भारतले नै पुर्यायो। 2-3 पटकको हाम्रो कूटनीतिक नोटलाई व्यवस्था गरेरदेखि यहाँले गरेको, हामीले यहाँबाट पठाएको परराष्ट्रले पठाएको चिठीलाई व्यवस्था गर्नेदेखि लिएर उनीहरूले नगरिसके पछाडि नेपाल त्यो नक्सा जारी गर्नुपर्ने अवस्थामा पुग्यो। त्यस्तै 2015मा लिपुलेखको प्रयोगको सन्दर्भमा चीन र भारतले भारतबीच नेपाली भूमिको प्रयोगको सन्दर्भमा उनीहरू दुईवटा देशले गर्दा पनि हामीलाई थाहै दिएन, अनि नाकाबन्दीको कुरा छ। त्यस्तो सिधै हामी सबै नेपालीले सजिलै गरी बुझ्ने गरेको, बिजाउने गरेको सम्बन्ध त्यस्तोमा पनि फरक आउन सक्ला?
फरक आउनै पर्छ, किनभने हेर्नुहोस्, नेपालको लागि त भारत चाहिने एकदम महत्त्वपूर्ण प्राथमिकताको देश हो। भारतसँग हाम्रो चाहिने प्रकृतिले चाहिँ हामीलाई जोडिदिएको छ, अनि हामीलाई चाहिने मानवीय सम्बन्धहरूले, जनस्तरका सम्बन्धले जोडिदिएको छ, इतिहासले जोडेको छ। त्यसैले भारतलाई हामीले प्रथम महत्त्व दिइराखेका छौँ, व्यवहारमै प्रथम महत्त्व। हामी सबैसित सम्बन्ध राख्छौँ, सबै विकास गर्छौँ, तर भारतसँग हाम्रा चाहिने एकदम व्यापक सम्बन्धहरू रहेका छन्। तर साथसाथै भारतसँग हाम्रा समस्याहरू पनि, जो तपाईँले भन्नुभयो, समस्याहरू पनि इतिहासबाट रहिआएका समस्या पनि छन्, नयाँ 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 समस्याहरू पनि छन्। तसर्थ चाहिने तिनमा फरक नल्याउने हो भने, तिनलाई सम्बोधन नगर्ने हो भने त नेपालको विकासमा पनि अप्ठ्यारो पर्छ र भारतको छिमेक नीति पनि चाहिँ बारे पनि प्रश्न उत्पन्न हुन सक्दछ। तसर्थ ती समस्या समाधानतिर चाहिने अबको मोदीको कार्यकालमा केही न केही चाहिने कदम अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। त्यसको निम्ति नेपालले पनि आफ्नो पहल गर्नु पर्यो। सार्ककै कुरा छ, इपिजीकै कुरा छ। जहाँसम्म तपाईँले लिपुलेख लिम्पियाधुराको कुरा उठाउनुभयो, नक्सा त हामीले पहिले प्रकाशित गरे होइन नि, नक्सा त भारतले प्रकाशित गरेको नि। अनि त्यो लिपुलेख लिम्पियाधुराको एरियालाई आफ्नो भूभागमा
कालापानीसम्मै भारततिर पारेर,
कालापानीदेखि लिम्पियाधुरासम्म भारतीय पारेर गरेको हो। र हामीले तुरन्तै फेरि त्यसको जवाफमा नक्सा प्रकाशित गरे पनि होइन। हामीले किन यस्तो गर्नुभयो, कुराकानी गरौँ भनेको हो। कुराकानी गरौँ भनेर हामीले पटक पटक भन्दा फेरि पनि कुराकानी भएन। यहाँसम्म कि त्यहाँ चाहिने बाटो निर्माण इत्यादि निर्माणका कार्य चलिराख्यो। त्यसैले हामीले त एउटा स्थितिले बाध्य बनायो कि हामीले नक्सा चाहिने प्रकाशित गऱ्यौँ र त्यो नक्सा आयो। र भारतले विवादित भनेर आउटस्ट्यान्डिङ इस्यु भनेर स्वीकार गरिसकेको, औपचारिक रूपमा स्वीकार गरिसकेको सीमा भन्छन् नि, 97-98% सीमामा चाहिने विवाद छैन, कालापानी एरिया र सुस्तामा विवाद छ, ती चाहिने विवादित चाहिने विषयहरू हुन् भनेर स्वीकार गरेका ठाउँमा त्यहाँ चाहिँ निर्माण कार्य, सडक निर्माण, अन्य संरचना निर्माण गरिराख्नु त उपयुक्त थिएन नि। त्यो त चाहिने निरन्तर चलिराख्यो, अहिले पनि चलिराखेको छ। त्यसैले त्यसलाई सच्याउनु पर्ने आवश्यकता छ, कुराकानी गर्नुपर्ने आवश्यकता छ। मित्रहरूका बीच खुला रूपमा कुराकानी गर्नुपर्छ, विश्वासको साथ कुराकानी गर्नुपर्छ। हाम्रा बिचमा जे जे समस्या छन् ती समस्यालाई चाहिने कसरी समाधान गर्ने भनेर चाहिने बाटो खोज्नुपर्छ। के के विकल्प हुन सक्छन् त्यो विकल्पमा चाहिने हेर्नुपर्छ। त्यो त अहिलेका समस्या होइन नि, इतिहासले हामीलाई चाहिने सुम्पेका समस्या हुन्। यो सरकारले उत्पन्न गरेका समस्या पनि होइनन् ती सीमाका, र मोदी सरकारले पनि उत्पन्न गरेका होइनन्, यहाँका सरकारले पहिलेदेखि नै आइराखेका समस्या हुन्। अब यसलाई कसरी दुई देशको हितमा चाहिने अगाडि समाधान गर्ने भनेर त दुई देश अब सँगै बस्नु पर्यो, दुई देश नै तयार हुनु पर्यो, त्यसरी जानु पर्दछ। मित्रवत रूपमा अगाडि बढ्ने बाटोमा जानु। अरू पनि हाम्रा चाहिने समस्याहरू छन्, कुराहरू छन्, ती कुराहरूमा पनि त्यस्तै रूपले जानुपर्ने आवश्यकता छ। र अर्को कुरा के पनि छ भन्ने भन्दाखेरि हामी एउटा स्वाधीन देश हौँ, सार्वभौम देश हौँ, विश्वको एउटा महत्त्वपूर्ण देश हौँ हामी पनि, अनि चीन र भारतका बिचमा छौँ। त्यसैले हामीले चीनसँग सम्बन्ध राख्दैमा यो त चीन पक्षीय भयो, हाम्रो विरोधी भयो भनेर एक किसिमको जो भाष्य बनाउने प्रयास गरिन्छ त्यसलाई चाहिँ त त्यो ठिक होइन भनेर भन्नु पर्यो। अनि एउटा स्वाधीन देशले आफ्नो देशको हितको निम्ति कहाँ कहाँ सम्बन्ध राख्दा फेरि आफ्नो देशको विकासमा, आफ्नो स्वाभिमानको वृद्धिमा, आफ्ना देशका जनताको चाहिँ सुख समृद्धि चाहिँ निर्माणमा मद्दत पुग्दछ। कस कसका कुन कुन देशका कति सम्भावना छन्, कति चाहिने उसको विज्ञता छ भनेर हेरेर हामीले चाहिने पुरा विश्वका विभिन्न देशहरूसित सम्बन्ध राख्नुपर्ने हुन जान्छ। त्यसैले त्यो सम्बन्ध राख्दाखेरि त्यसलाई अन्यथा लिने प्रवृत्ति पनि ठिक होइन। त्यसमा पनि अब भारतको प्रवृत्तिमा सुधार आउला भन्ने मलाई आशा लाग्छ, कि आशा छ। हुन त यो प्रवृत्ति आजको होइन, पहिले नेहरू कालदेखिकै प्रवृत्ति हो देखिन्छ। अनि तर के भन्दाखेरि नेपाल र भारतका बीचको सम्बन्धमा दुईतर्फीय विश्वासको सम्बन्ध हुनु पर्यो। 2 वर्षमा एपिजी प्रतिवेदन बुझाऊ भनेर भन्ने, 2 वर्षमा चाहिँ तयार भइसकेपछि बुझाऊ भन्ने भन्दाखेरि बुझ्न आनाकानी गरेर 6 वर्ष लगाउँदाखेरि त विश्वासको वातावरण तयार हुँदैन नि।
यसमा यहाँ आफै एपिजेको महत्त्वपूर्ण सदस्य हुनुभएको र त्यस पछाडि भारतमै राजदूत रहेर पनि काम गरिसक्नु भएको त्यो अनुभव हेर्दाखेरि र त्यो बेलामा धेरै सिटसहित प्रधानमन्त्री बनिराखेको अवस्था मोदीजीको, त्यो अनुभवबाट हेर्दाखेरि चाहिँ अलि सन्तुलित, अलि ठिक्कको मेजोरिटी पाएर सरकारमा बसिराख्नु हुँदाखेरि हाम्रो अलि सम्भावना देख्नुहुन्छ एपिजीको अगाडि बढ्ने?
एउटा कुरा के बुझ्नुपर्छ भने मैले अघि भने नि, सम्बन्ध बिगार्न एउटाले नै सक्छ, बनाउन दुवैलाई चाहिन्छ। हामीले चाहिने एपिजे त यतिका वर्ष भइसक्यो, अब यसलाई जोड नदिउँ अनि रिसाउँछ कि भनी हँस्यौँ भनेपछि त त्यो सम्भावना हुँदैन नि त। त्यस कारण चाहिँ हामीले पनि आफ्नो अग्रसरतालाई कायम राख्नु पर्यो। हाम्रा आफ्ना चाहिने विषय सूची के छन्, हाम्रा एजेन्डा के छन्, ती एजेन्डालाई छोड्न भएन। अनि त्यो एजेन्डामा अहिले ध्यान पुगेन, अहिले चाहिने उताबाट चाहिने उचित चाहिँ प्रतिक्रिया आएन भन्दैमा छोड्दै जाने हो भने त हामी त चाहिने उताको एजेन्डामा समर्पण गर्दै गएको देखिन्छ नि त। त्यो त गर्न भएन। आफ्नो एजेन्डालाई अगाडि बढाइराख्नु पर्यो, भनिराख्नु पर्यो, काम कुरा गरिराख्नु पर्यो र हाम्रो एजेन्डाबारे भारतीय जनतालाई पनि जानकारी दिनु पर्यो, भारतका अन्य पक्षलाई पनि जानकारी दिनु पर्यो। हामीले किन यस्तो भनिरहेछौँ, हामी भारतप्रति चाहिँ वैमनस्यता भएर भारतप्रति चाहिँ लाई कुबलो चिरायो भने होइन, वास्तविकता यसो हो, यो हो भारतको भलो भयो भनेपछि मात्रै हाम्रो पनि भलो हुन्छ। भारतमा गडबडी हुनासाथ त हामी कहाँ पनि चाहिने त्यसको नकारात्मक असर त परिहाल्छ नि। त्यसैले हामीले भारतका अन्य पक्षहरूलाई पनि जानकारी दिनु पर्यो। एकतर्फी सम्बन्ध मात्रै गरेर भएन, अन्य पक्षहरूसित पनि नेपालले सम्बन्ध बढाउनु पर्यो र सरकारसँग अलिकति विश्वास साथ, अलिकति स्पष्टता साथ, अलिकति निर्धक्कता साथ, अनि हामी मित्र हौँ, त्यसैले मित्रका बिचमा चाहिने कुरा छपाउनुभन्दा खुला कुरा गर्नु, मित्रवत रूपमा खुला कुरा गर्नु राम्रो हुन्छ भन्ने दृष्टिकोण राख्दा राम्रो होला।
जस्तो अहिले दोस्रो पटक परराष्ट्र मन्त्री बन्नुभएको एस जयशङ्कर, जो परमाणु कूटनीतिको विज्ञ पनि मानिनुहुन्छ, उहाँ चाहिँ परराष्ट्र मन्त्री हुनुभन्दा अगाडि नै पनि भारतको महत्त्वपूर्ण ठाउँमै हुनुहुन्थ्यो होइन, के अरे विदेश मन्त्रालयमा। त्यो हिसाबले चाहिँ उहाँहरूको शक्ति सन्तुलनको हिसाबले, उहाँको विदेश नीतिको हिसाबले चाहिँ इन्डियनहरूको चाहिँ एउटा लयमै देखिन्छ। त्यो सन्दर्भमा चाहिँ हामीले यहाँले नै भन्नुभयो जस्तो गरी इपिजी लगायतका के अरे समस्यालाई सम्बोधन हुने गरी काम गर्नको लागि हाम्रोतिरबाट चाहिँ नपुगेको चाहिँ के हो त्यसो भए?
हेर्नुहोस्, पहिलो कुरा त के बुझ्नु पर्यो भनेपछि भारतमा संस्थाहरू छन्, विदेश मन्त्रालय छ, अनि राष्ट्रिय सुरक्षा सल्लाहकारहरू छन् र यो भारतमा गृहमन्त्री छन्, सुरक्षा सम्बन्धी अन्य चाहिने निकायहरू रहेका छन्, छिमेकीहरूको सम्बन्धलाई चाहिने प्रभावित पार्न सक्ने भारतसँग भारतका चाहिने केही चाहिने महत्त्वपूर्ण राज्यहरू जो नेपालसँग सीमा जोडेको, चाहे बिहारै भन्नुहोस्, उत्तर प्रदेश भन्नुहोस्, उत्तराखण्ड भन्नुहोस्, पश्चिम बङ्गाल भन्नुहोस्, सिक्किमै भन्नुहोस् न, केही छैन, यीहरू रहेका छन्। तसर्थ के भने भन्दाखेरि भारतको नीतिमा यी सबैको चाहिने प्रभाव पर्दैन भन्ने होइन। त्यसैले हामीले यो समष्टिगत रूपमा भारतलाई पनि हेर्न सक्नुपर्छ। अनि एक दोस्रो कुरा के भन्ने भन्दाखेरि सम्बन्धमा फरक ल्याउनलाई त भारतले मात्रै भएन त, हामीले पनि त फरक ल्याउनु पर्यो। हामीले चाहिने फरक नल्याउने, हामीले चित्त बुझाएर बस्ने, ल भएको अनि जे रह्यो त्यो रहिराखोस् भनेर भन्ने, ए त्यहाँ चाहिने बोर्डरमा संरचनाहरू निर्माण भए हामी कहाँ डुबान भयो भइराखोस् भनेर भन्ने, हाम्रो चाहिने व्यापारिक सम्बन्धमा घाटै घाटाको व्यापार रहेको छ, भइराखोस् भन्ने। अनि त्यस्तै हाम्रा राजनीतिक सम्बन्धमा हामीले जस्तो चाहिँ 1950 को सन्धि चाहिने सबैलाई थाहा छ, त्यो सन्धि पुरानो भइसक्यो, काम लाग्दैन, कैयौँ कुरा हामीले चाहिँ त्यसलाई व्यवहारमा लागू पनि गरिरहेको छौँ। अनि तर त्यसबारे चाहिँ नि भन्न हामीले भन्दै आएका नेताहरूले भन्दै आएकालाई अब भन्न हस्किने भन्ने गर्दाखेरि त फेरि भारतमा आएको परिवर्तनलाई हामीले आफ्नो अनुकूल बनाउनेतिर चाहिँ त हाम्रो क्रियाकलाप नभएको देखिन्छ नि। त्यसो भए त्यसकारण हामीले आफ्नो नीतिलाई सक्रियतापूर्वक अगाडि बढाउनुपर्छ, आफ्नो एजेन्डालाई। र भारतसँग मित्रता हाम्रो निम्ति आवश्यक छ, महत्त्वपूर्ण छ भन्ने ध्यानमा राख्दै भारतसँगका हाम्रा समस्याहरूलाई सम्बोधन गर्नलाई प्राथमिकता दिनुपर्दछ। त्यसैले हाम्रो भारत नीति एउटा चाहिँ हाम्रो विदेश नीतिको अत्यन्त महत्त्वपूर्ण चाहिने अङ्ग हो।
तर हामीले हाम्रो कार्यान्वयनको पाटो चाहिँ जति हुनुपर्ने त्यो भइरहेको छैन भन्न खोज्नुभयो।
बिल्कुल, किन भएको छैन, गाह्रो छ। अनि नेपाल बलियो हुनुपर्छ, नैतिक रूपले बलियो हुनुपर्छ, स्वच्छ रूपले बलियो हुनुपर्छ। हामीसित के शक्ति छ? आर्थिक शक्ति त छैन। अनि हामी त नैतिकवाद भयौँ, बलियो भयौँ, विश्वसनीय भयौँ भनेपछि मात्रै चाहिने अरूले हाम्रा कुरा चाहिने सुन्न चाहन्छ। हामी बलियो हुनलाई त चाहिने देशभित्र पनि बलियो हुनु पर्यो, बलियो सरकार हुनु पर्यो, अनि अन्य पार्टीहरूसँग पनि बलियो सम्बन्ध हुनु पर्यो। विदेश नीतिमा चाहिने मूल कुराहरूमा राष्ट्रिय सहमति देखिनु पर्यो। यी सबै त हुनु पर्यो। हामी बलियो नहुने हो भने, हामीले आफूलाई बलियो नबनाउने हो भने त अरूलाई हामीले चाहिने प्रभाव पार्न सक्दैनौँ। त्यसैले हामीले आफूलाई पनि बलियो, आफ्नो गृह आन्तरिक नीति, आन्तरिक अवस्थालाई बलियो पार्न के गरेर बलियो हुन्छौँ हामी भन्नेतिर पनि जानु पर्यो। हामी चाहिँ नि के भन्दा सानो सानो कुरा पनि अनुदानमा लिने, अनि तत्पश्चात हामी बलियो हुन्छौँ, हाम्रो स्वाभिमान बलियो हुन्छ भनेर भन्ने त्यो त मिलेन नि। परममुखापेक्षी बनाएर अनि अरूको चाहिने आशामा बस्ने जनतालाई, हाम्रा निकायहरूलाई बनाएर हामी बलियो त हुँदैनौँ नि। त्यसर्थ हामी बलियो हुने बाटोमा अगाडि बढ्नुपर्छ।
सरले त्यो सानो सानो अनुदान भन्नुहुँदाखेरि मलाई एउटा कुरा दिमागमा आयो, यो भारतीय दूतावासको समन्वयमा गरिने हाई इम्प्याक्ट डेभलपमेन्ट प्रोग्राम, जसको सहयोग रकम बढ्यो नि 5 करोडबाट 20 करोड, त्यो जस्ता कार्यक्रमले पनि हाम्रो विदेश नीति भनेको हामीले भारतसँग गर्ने हाम्रो संवाद, हाम्रो डायलगमा प्रभाव पर्छ भन्न खोज्नुभयो।
के छ भन्ने भन्दाखेरि हामीले हेर्नु पर्यो कि अन्यत्र कुन कुन ठाउँमा यस्तो चलन छ, त्यसले के असर पारेको छ भनेर त हेर्नु पर्यो नि त। हो कि हामी चाहिने सार्वभौम देश भनेर भन्छौँ, अनि हामी एकदम स्वाभिमान भन्छौँ, स्वाधीनता जहिलेसुकै थियो हाम्रो स्वाधीनता, हामी कसैको उपनिवेश थिएनौँ भन्छौँ। अनि त्यो भनेर मात्र पुग्दैन, त्यो अनुसार त आचरण गर्नु पर्यो नि त। आचरण गर्नु। अर्को कुरा के भने अनुदानको कुरालाई असर पार्छ भन्ने होइन। अनुदान त चाहिने के भन्दा त्यस्तै पर्यो, आपद विपदका बेला परे, अरू जरुरत पर्दा फेरि सरकारी तहबाट ठुल्ठुलो अनुदान लिनुपर्ने हो, आफूले नधान्ने कुराहरूमा भने बेग्लै कुरा हो। तर अनुदान त चाहे जसको होस्, अनुदान त सानो कुरामा चाहिने छर्दै यहाँ पनि अनुदान दिने, उहाँ पनि दिने, स्थानीय तहमा पनि दिने, उता पनि दिने, उता पनि दिने, अनि उसलाई पनि दिने, यस्ता अनुदान बाट चाहिँ देशलाई जोगाउनुपर्छ। यसले देशको स्वाभिमानमा चाहिने मद्दत पुर्याउँदैन भन्ने मेरो भनाइ हो। कुरा भारतको मात्रै होइन कि यो सिद्धान्ततः चाहिने यस्ता ससाना अनुदानलाई बन्द गर्नुपर्छ।
अर्को कुरा चाहिँ नेपालसँग ठ्याक्कै जोडिएको भारतको जुन चाहिँ विपक्षी गठबन्धन जो अहिले पनि विपक्षीमै पुग्यो, त्यो गठबन्धनले चाहिँ त्यो निर्णय फिर्ता गर्छौँ भनेको अग्निवीर अग्निपथ भन्ने, जसमा चाहिँ नेपालसँग प्रत्यक्ष सम्बन्ध छ र जुन कार्यक्रम यिनीहरूले लागू गरेपछि नेपालले भर्ती रोकेको छ जानलाई, जसमा 4 जना भर्ती हुँदाखेरि 3 जना चाहिँ 4 वर्षपछि फिर्ता हुने, 1 जनाको मात्रै त्यो सेनामा कन्टिन्यू हुने भन्ने प्रावधान। त्यसलाई चाहिँ यो नयाँ सरकार बनेपछि त्यो पुरानै कुराले निरन्तरता पाउला कि यसमा पनि के तलमाथि होला?
यसमा तलमाथि होला, यसमा चाहिने हुनु पर्ला। अनि अब उसले आफै चाहिँ नहोला, अनि त्यसमा चाहिँ नेपालको के नीति रहन्छ, नेपालले त्यसलाई कसरी प्रस्तुत गर्छ भन्ने पनि कुरा होला। अनि नेपालले डिल गर्नु पर्यो। अनि त्यही भन्ने भन्दाखेरि हामीले द्विपक्षीय सम्बन्धबाट चाहिने भइराखेका कुरालाई एकपक्षीय रूपमा चाहिने बदल्न कसरी मिल्ला र, होइन? त्यसमा त चाहिने त्यो मिल्दैन भनेर त हामीले भन्नु पर्यो। त्यसैले त रोकिएको पनि छ। तसर्थ चाहिने यी सबै कुरालाई हामीले टेबलमा बसेर अब यसरी अगाडि बढ्ने भन्ने कुरा जानुपर्छ। भारतका हरेक युद्धमा चाहिने नेपालीहरू मारिएका छन्। किन मारिएका छन्? हामी आफूलाई तटस्थ भन्छौँ, केही हो सुहाउँदो हो। त्यसर्थ यी सबै कुराको पनि मूल्याङ्कन नेपालले आफूले आफ्नो आन्तरिक मूल्याङ्कन पनि गर्नुपर्दछ।
यसमा चाहिँ मैले एउटा जान्नुपर्ने कुरा चाहिँ जसरी जुन त्यो गोर्खा भर्तीको लागि त सन्धि नै छ होइन त सर? छ। अनि त्यो कुरालाई चाहिँ भारतले उसको सेनाकोमा निर्णय गर्ने अधिकार त उही देशको हो, तर त्यो सन्धि भएको हुनाले त्यो कुरा चाहिँ उनीहरू आफै निर्णय गर्न मिल्थ्यो कि मिल्दैन थियो?
होइन, त्यो नेपाललाई चाहिँ असर पर्ने हरेक कुरामा नेपालसँग चाहिँ कन्सल्ट नगरेर गर्न मिल्छ र नेपालसँग सम्बन्धित भएको कुरालाई अनि ती त आफै चाहिँ ती हाम्रा जवानहरू त्यहाँ गएका त होइनन् नि, सन्धि अन्तर्गत गएका हुन्। भर्ती केन्द्रहरू छन्, भर्ती केन्द्रमा भर्ती गरेर हामीले अनुमति दिएर भर्ती केन्द्रहरू भएका हुन् हगि। त्यसैले चाहिँ नि ती कुरामा त त्यही अनुसार चाहिने जानु पर्यो नि त। त्यसमा फेरबदल गर्ने हो भने द्विपक्षीय कुराकानी भएर सम्झौता हुनु पर्यो।
अनि अर्को कुरा चाहिँ यो बीजेपीको मातृ संस्था आरएसएसको चाहिँ यो पछिल्लो समय चाहिँ अलिकति नेपालमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव बढेको कुरा विभिन्न छापाहरूमा चाहिँ आइरहेको हुन्छ, विभिन्न बहसमा नि सुनिन्छ। यो चुनावको परिणाम चाहिँ त्यसको नेपालसँगको प्रभावमा पनि तलमाथि होला कि के होला?
पहिले राष्ट्रसङ्घको कुरा उठाइहाल्नुभयो तपाईँले, अनि राष्ट्रिय स्वयंसेवक सङ्घको आरएसएसको के भनौँ भनेपछि भारतमा विभिन्न निकाय संस्था सङ्गठनहरू छन्, ती सबैबारे नेपालले चाहिने गहिरो जानकारी राख्नुपर्छ। अनि के भन्ने भन्दाखेरि राष्ट्रिय स्वयंसेवक सङ्घ र सरकारका बीच कस्तो सम्बन्ध छ, भारतीय जनता पार्टीका बीचमा हिजो जस्तो सम्बन्ध थियो त्यस्तै आज पनि सम्बन्ध छ भनी सोच्नु गलत हुन्छ कि? किन भनेपछि विभिन्न दृष्टिकोण विभिन्न विचारहरू आइराखेका देखिन्छौँ। हामीले यो कुरालाई पनि चाहिने ध्यान दिनुपर्दछ। छिमेकमा के भइराखेको छ हामीले ध्यान नदिएर छिमेक सम्बन्धलाई हामीले आफ्नो अनुकूल राम्रो बनाउन त सक्दैनौँ नि। एक अर्को कुरा जहाँसम्म चाहिने के भनेपछि भारतीय संस्कृतिको नेपालमा चाहिने शून्य ठाउँ गर्नुहुन्छ, खाली ठाउँ राख्नुहुन्छ भनेपछि त त्यसलाई त अरू कसैले भरिदिन्छ नि त। त्यसकारण हामीले आफ्नो संस्कृतिलाई बढाउनु पर्यो, आफ्नो साहित्यलाई बढाउनु पर्यो, आफ्नो कलालाई बढाउनु पर्यो, आफ्नो चाडबाडलाई चाहिने प्रमुखता दिनु पर्यो। हाम्रा चाडबाड चाहिने बिलाउँदै जाने, हाम्रा उत्पादन बिलाउँदै जाने, सबै चाहिने बाहिरबाट आएकाले तिनलाई चाहिने तिनको ठाउँ लिँदै जाने भन्ने स्थिति त हामीले हुन दिनु भएन नि। बाहिरलाई मात्रै आलोचना गरेर भएन नि, हामीले आफ्नो संस्कृतिको जगेर्ना त आफै गर्नु पर्यो, आफ्नो संस्कृतिलाई चाहिने विकसित आफै गर्नु पर्यो। यदि गर्दैनौँ भने युवकहरू त चाडबाड मनाउन चाहन्छन्, रमाइलो गर्न चाहन्छन् युवा युवती, त्यसले अरूबाट पनि लिन्छन्। तसर्थ हामीले आफ्ना चाडबाड आफ्नो संस्कृतिलाई पनि विकास गर्नु पर्यो र त्यसलाई कति चाहिने फेरि आधुनिकीकृत गरिन्छ, आजको युवा युवतीहरूको चाहना अनुकूल प्रवृत्ति अनुकूल बनाउन सकिन्छ, त्यो पनि हेर्नु पर्यो। हामी परम्परावादी मात्रै भइराखेर त्यो संस्कृतिमा कुनै चाहिने आधुनिक विकास गर्न चाहेनौँ भने त्यसले पनि राम्रो स्थिति नदेला। किनभनेपछि अन्तबाट चाहिने अरू संस्कृति भित्रला त्यसले चाहिने हाम्रो संस्कृतिलाई चाहिने पन्छाउँदै जाला, त्यो स्थिति पनि त राम्रो भएन नि।
हुन्छ, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, यति कुराकानी गऱ्यौँ, राम्रो राम्रो लाग्यो, धेरै धेरै धन्यवाद छ। श्रोता दर्शकहरूलाई पनि मेरो धन्यवाद र शुभकामना छ, अभिवादन छ। नमस्कार।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।